विश्वमा जापानी खानालाई स्वाद, स्वास्थ्य र सौन्दर्यको अद्भुत संयोजनको रूप मानिन्छ। जापानको खाना संस्कृतिमा शुद्धता, मौलिकता र प्रस्तुतिकरणको विशेष महत्व छ। यही सांस्कृतिक सम्पदा र पाककला परम्परालाई नेपाली भूमिमा प्रस्तुत गर्ने एक दूरदर्शी पहलका रूपमा ओताफुकु Japanese Cuisine Lodge and Bar हो। यसको स्थापना सन् 2015मा काठमाडौँको कुपन्डोलमा गरिएको हो। यसको स्थापना जापानमै गएर आवश्यक तालिम प्राप्त गरी सोही देशबाट आधिकारिक शाखा सञ्चालन अनुमति लिएर गरिएको हो। विश्वव्यापीकरण र अन्तर्राष्ट्रिय स्वादप्रतिको आकर्षण बढ्दो क्रममा रहेको वर्तमान सन्दर्भमा ओताफुकुले नेपाली समाजमा जापानी पाककला भित्र्याउने मात्र नभई स्थानीय रोजगारी, पर्यटन प्रवर्धन र संस्कृति आदान प्रदानमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। यो रेस्टुरेन्टको स्थापना जापानमा प्राप्त व्यावसायिक तालिम अनुभवलाई प्रयोग गरी नेपालमा गुणस्तरीय, सस्तो र स्वस्थ जापानिज खाना प्रवाह गर्ने दीर्घकालीन सोचले गरिएको हो। नेपाली उपभोक्तालाई नयाँ स्वादको अनुभव दिनुका साथै नेपाल भ्रमणमा आउने विदेशी पर्यटकहरूको स्वाद र अपेक्षालाई समेत सम्बोधन गर्ने उद्देश्यले ओताफुकु स्थापना गरिएको हो।
यसको स्थापना चाहिँ 2015 सालमा गरेका थियौँ। 2015मा चाहिँ हामीले सानो आउटलेट यो समिट होटलको ओह्रालोमा स्टार्ट गरेका थियौँ। हाम्रो त्यतिखेर चाहिँ 15-20 जनाको मात्रै क्यापासिटी थियो। अब कस्तो हुन्छ भन्ने हिसाबले, एउटा ट्रायलको हिसाबले हामीले जापानिज खाना, होइन, जापानिज मटेरियल्सहरू मगाएर गर्नुपर्ने भएकोले अब कस्तो कतिको समस्या हुन्छ, के के होला भनेर चाहिँ हामीले ठुलो इन्भेस्ट गरेनौँ त्यो बेला। तर अब त्यसपछि चाहिँ यो जापानिज खाना चाहिँ एउटा हेल्दी खाना भएको भएर चाहिँ बिस्तारै चाहिँ सबैजना नेपालीहरूले पनि रुचाउनु भयो, विदेशीले पनि रुचाउनु भयो। त्यो भएर चाहिँ हामीले केही समयपछि हामीले यहाँ चाहिँ अहिले लगभग 60-70 जनाको क्यापासिटीमा सुरु गरेका छौँ। जापानिज खानाको चाहिँ अहिले विदेशीहरू अनि हाम्रो यङ जेनेरेसनहरू सबैले मन पराउनुहुन्छ, लोकप्रिय बन्दै गएको छ।
ओताफुकु जापानिज रेस्टुरेन्टमा सफा, शान्त र सुसज्जित वातावरण छ, जहाँ ग्राहकहरूले आरामपूर्वक भोजन गर्न सक्छन्। भुइँदेखि भित्तासम्म जापानी सजावट, पारम्परिक सङ्गीत र सत्कारले ग्राहकलाई जापानको अनुभव दिन्छ। यहाँ कार्यरत सेफ र कर्मचारीहरूले जापानमा व्यावसायिक तालिम लिएका छन्। सेवा दिने शैली, खाना पकाउने तरिका र ग्राहकसँगको व्यवहारमा उनीहरूले अन्तर्राष्ट्रिय स्तरको मान्यता अनुरूपको व्यावसायिकता प्रस्तुत गर्दछन्। यहाँका परिकारहरू नेपाली ग्राहकका लागि सहज मूल्यमा उपलब्ध छन्।
स्टार्टिङमा हामीले चाहिँ जापानिज रेस्टुरेन्ट खोल्नको लागि चाहिँ हामीले यहाँ एकजना स्टाफ चाहिँ जापानमै पठाएर हामीले ट्रेनिङ गरायौँ। अनि हाम्रो सर पनि त्यो बेला जापानै जानुभयो अनि उहाँहरूले चाहिँ ट्रेनिङ गरेर आउनुभयो। त्यसपछि चाहिँ हामीले अरू चाहिने जनशक्ति चाहिँ हामीले ट्रेन गरेर अनि बिस्तारै सुरु गरेको हौँ। भौतिक संरचनाको कुरा गर्दा त्यति धेरै ठुलो उसमा गरेको छैनौँ, तर एउटा चाहिँ सफा वातावरण, त्यस्तो किसिमको एम्बियन्स चाहिँ गेस्टहरूलाई दिने चाहिँ कोसिस चाहिँ हामीले गरेका छौँ। हामीले स्पेसलाइज गरेकै जापानिज खाना हो। यहाँ चाहिँ सबै जापानिज खानाहरू मात्रै पाउने हो। यसको चाहिँ अब हाम्रो जापानिज खानामा पनि मेन खाना चाहिँ हाम्रो ओकोनोमियाकी, हाम्रो नाम पनि ओताफुकु ओकोनोमियाकी हो। मेन डिस पनि हाम्रो ओकोनोमियाकी नै हो। अब हामीले यहाँ चाहिँ खानाहरूमा प्रयोग गर्ने मेन इन्ग्रिडियन्ट्सहरू, मेन र मेटेरियल्सहरू चाहिँ हामीले जापानबाटै इम्पोर्ट गर्छौँ र अरू हाम्रो अब सिजनल भेजिटेबल्सहरू, अरू नेपालमा पनि पाइने चिजहरू चाहिँ हामी नेपालमैबाटै लिएर चाहिँ हामीले खाना बनाउँछौँ।
नेपालमा जापानी खानाका परिकारहरूलाई सुलभ, स्वास्थ्यप्रद र स्वादिलो बनाउँदै नेपाली र विदेशी पाहुनालाई लक्षित गरी अत्यन्तै सुसंस्कृत सेवा प्रदान गर्दै आएको छ।
ओताफुकु इस्टाब्लिस गरेको 2015 सालदेखि अहिलेसम्म कन्टिन्यू गर्दैछौँ। पहिला टुरिज्म मार्केटको टार्गेटले हामी नेपालमा आउने, घुम्न आउने जापानिजहरूलाई नेपाल बसाइ 7 दिन, 9 दिन, 11 दिन, 15 दिन, त्योभन्दा लामो ट्रेकिङहरू पनि गर्ने गेस्टहरूलाई धेरै दिन नेपाल बसेर नेपाली खाना अथवा नेपालमा भएको विदेशी खानाहरू पनि खाँदा खाँदा वाक्क लाएर कहिलेकाहीँ जापानिज टेस्ट खान इच्छा गर्यो भने आउन पाओस् भन्नुको लागि नेपालमा बसेर पनि जापानिज खाना खान पाउँछ भन्ने एउटा एक्सपिरियन्सको हिसाबमा खाना दिनको लागि एउटा हाइजेनिक हिसाबमा गरौँ न भन्ने हिसाबले जापानको हिरोसिमामा भएको ओताफुकु कम्पनीमा हामी गएर ट्रेनिङ गरेर त्यहाँको अथोराइज एउटा डिलर जस्तै हामी ब्रान्च जस्तै यहाँ खोलौँ भन्ने हिसाबले खोलेको संस्था हो। यहाँ युज हुने मेन ससहरू हाम्रो जापानको हिरोसिमाको ओताफुकु कम्पनीबाटै डाइरेक्ट आउँछ। ओताफुकु कम्पनी भनेको जापानको नम्बर 1 कम्पनीमा एउटा पर्छ। यसको ब्रान्चहरू इन्टरनेसनली पनि छन्। उहाँहरूको फ्युचर टार्गेट चाहिँ इन्डियामा अथवा नेपालमा पनि ओताफुकु कम्पनी टार्गेट छ। तर यो कोरोना या विभिन्न बहानाले उहाँहरूको एउटा टार्गेट चाहिँ मिट गर्न सकिरहेको छैन। तर पनि उहाँहरूले एसियामा खोल्ने टार्गेटले गर्दा अहिले मलेसियामा पनि एउटा ओताफुकुको ब्रान्च खोलिसकेको छ। त्यो बाहेक उहाँहरूको अमेरिका, रसिया, सिङ्गापुरतिर पनि ब्रान्चहरू छन्। अब यसैलाई हामी पनि सकभर ट्राई गरेर नेपालमा पनि खोल्नको लागि कोसिस गराउने हिसाबले हामी काम गर्दैछौँ। र हामीले पनि नेपालमा विदेशीलाई मात्र होइन कि नेपालीहरूलाई पनि जापानिज खाना कस्तो हुन्छ भन्ने कुरा सस्तो, राम्रो, मिठो, ओरिजिनल टेस्ट दिएर खाना खाने ठाउँ भनेर एउटा परिचय दिने कोसिस 10 वर्ष भयो कन्टिन्यू हामी गरिरहेकै छौँ। ओताफुकु भन्नासाथै जापानिजहरू मोस्टली थाहा छ कि एउटा sauce company plus training center भन्ने कुरा थाहा छ। त्यहाँको ट्रेनिङ सेन्टरमा ट्रेनिङ लिएर मान्छे आएपछि इन्टरनेसनल्ली त्यो लेभलमा खाना दिन सक्छ भन्ने एउटा सर्टिफिकेट पनि प्राप्त हुन्छ। त्यो सर्टिफिकेट हामीले लिएर खोलेको संस्था। र नेपालमा अहिलेसम्म हामीले गरेर आएको फिडब्याक हेर्ने भए अहिलेसम्म आउनुभएको जापानिजहरू या नेपालमा बस्ने जापानिजहरू, नेपालमा बस्ने नेपालीहरू नै आजकल गेस्टहरू धेरै आउनुहुन्छ। उहाँहरूको फिडब्याक पनि अहिलेसम्म खासै नराम्रो छैन। 100% हामी जापानिज जस्तो दिन सक्दैनौँ होला, तर 90% प्लसै हामीले त्यस्तो सर्भिस चाहिँ दिने कोसिस गरेर अहिलेसम्म गरेर आएको छौँ।
पारम्परिक तथा आधुनिक जापानी परिकार, सफा, शान्त र आकर्षक वातावरण, अनुभवी सेफ र कर्मचारी, सस्तो र सर्वसुलभ सेवा ओताफुकु जापानिज कुजिन लज एन्ड बारमा उपलब्ध सेवाहरू हुन्। यहाँको खाना स्वादिलो मात्र नभएर स्वास्थ्यका लागि समेत लाभदायक हुने सुनिश्चित छ। यसको दूरगामी योजना अन्तर्गत महत्वाकांक्षी योजनाहरू निर्माण गरिएका छन्। ओताफुकुको आगामी दिनमा हस्पिटालिटी स्थापना गर्ने योजना रहेको छ। यस योजना अन्तर्गत नेपाली युवालाई जापानी खानाको सिद्धान्त, पकाउने कला, ग्राहक सेवा, व्यवस्थापन प्रणालीमा व्यावसायिक तालिम दिइनेछ।
म चाहिँ टुरिज्म ब्याकग्राउन्ड भएको हुनाले मैले टुरिज्म सेक्टरमा लगभग 25-26 वर्ष काम गरिसकेको छु। म टुर गाइड भएर पनि काम गरेर हुनाले विदेशीसँगको सङ्गत र नेपालमा आएको टुरिस्टहरूलाई नेपाल चिनाउने काम मेरो हो। त्यही सिलसिलामा हामी कहाँ नेपालमा आउने जति पनि विदेशी जापानिजहरू स्पेसल्ली आएकाहरूलाई एक छाक चाहिँ हामी कहाँ खाने गरी व्यवस्था गरेका छौँ र कन्टिन्यू नै गरेर आएका थियौँ। तर पनि कोरोनाको कारणले गर्दा अलिकति टुरिज्म डाउन भएपछि चाहिँ हाम्रोमा अलिकति विदेशी गेस्टहरू चाहिँ कमै छन्। तर पनि अहिलेसम्म पनि जति पनि नेपालमा बस्ने जापानिजहरू या अरू विदेशी गेस्टहरू शुक्रबार, शनिबार, आइतबार चाहिँ धेरै जसो आउने गर्नुहुन्छ। त्यो बाहेक चाहिँ अहिले यङ जेनेरेसनमा जापानिज खाना, कोरियन खाना भनेपछि एउटा क्रेज बढेको छ। उहाँहरू यङ जेनेरेसनहरू पनि हाम्रो वेबसाइट अथवा फेसबुक पेज हेरेर खोजी खोजी आजकल आउनुहुन्छ अथवा अनलाइन मगाएर खानुहुन्छ। हाम्रो ओताफुकु भन्ने रेस्टुरेन्ट चाहिँ कुपुन्डोलमा छ, जुन चाहिँ हामीले जापानबाटै अथोराइज लिएको एउटा ब्रान्चकै हिसाबमा गरिरहेको रेस्टुरेन्ट भएको हुनाले अवश्य ओरिजिनल जापानिज टेस्ट गर्न चाहनुहुन्छ भए एकचोटि आइदिनु होला, खाइदिनु होला। राम्रोसँग सर्भिस गर्ने कोसिस गर्नेछौँ हामी।
यस रेस्टुरेन्ट जापानी पर्यटक मात्र नभएर अन्य देशका पर्यटकका लागि पनि जापानी स्वादलाई चिनाउने माध्यम बनेको छ। ओताफुकु Japanese cuisine lodge and बार केवल एउटा रेस्टुरेन्ट मात्र होइन, नेपालमा जापानी स्वाद, संस्कार, व्यवस्थापन, नवीनतम सेवा प्रणाली भित्र्याउने एक लक्ष्य पनि हो। यस रेस्टुरेन्टको दिगो सोच, ग्राहक केन्द्रित सेवा, अन्तर्राष्ट्रिय स्तरको खाना र प्रशिक्षण प्रणालीको सुरुवातसँगै ओताफुकु एक प्रमुख जापानी फुड ब्रान्ड बनेको स्पष्ट देखिन्छ।